झापा र इलामको सीमावर्ती चुरे क्षेत्रका बासिन्दा केरा खेतीतर्फ आकर्षित भएका छन्। केही वर्ष अघिसम्म सिँचाई अभावमा जमिन बाझै राख्ने स्थानीयहरूले अहिले भने केरा खेतीलाई आम्दानीको मुख्य स्रोत बनाएका छन्। नारायण अर्यालको रिर्पोट।
पानीको अभावले एक दशक अघिसम्म इलामको रोङ गाउँपालिकाको वडा नम्बर 2 का अधिकांश जमिन बाँझै हुने गरेको थियो। पाखो र भिरालो बारीका डिलमा घरायसी प्रयोजनका लागि केरा लगाउने गरिएको हो। हाल बर्फल्याङ, दुधे, बगैँचा, धनसार क्षेत्रका बासिन्दाले व्यावसायिक रूपमा केरा खेती गर्न थालेका छन्।
केरा नै सबैभन्दा अलिकति डाँडा ठाउँमा भनेको चिसो अलिकति सन्तुलन गर्ने बिरुवा भएको कारणले यसले सुपारीलाई पनि अलिकति सरल बनाउँछ हुर्किनमा। कोला चाहिँ त्यो कारणले चाहिँ अलिकति हामीले कोला र सुपारी गरेर लगाउँछौँ।
सुक्खा भएर पनि हो, अब अरू खेती लगाउँदा अलिक नहुने भएकाले आम्दानी गरे अनुसार छ, त्यत्तिकै हो।
केरा प्रति घरी 100 रुपैयाँदेखि 300 सम्ममा बिक्री हुने गरेको कृषकहरूको भनाइ छ। जनप्रतिनिधिले समेत सो क्षेत्रलाई केरा खेतीको पकेट क्षेत्र बनाउन विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्।
रोङ गाउँपालिका वार्ड नम्बर 2 मा र यो बर्फल्याङ एरिया, दुधे धनसार एरिया, सुक्खा एरिया, बर्फल्याङ र विशेष गरेर धनसार मङ्गलटारको एरिया सुक्खा एरिया छ। यो एरियामा चाहिँ प्राय गरेर यहाँको मानिसहरूले सुपारी र केरा नै लगाउने चलनले गर्दाखेरि पनि हामीले यो सुपारी जोन कार्यक्रम भनेर केराको यो जुन ल्याइराखेको छौँ, यहाँबाट चाहिँ मान्छेलाई मुख्यतः यहाँको नगदे बालीको रूपमा लिन सकिन्छ। यसलाई आम्दानी प्रशस्त मात्रामा लिइरहेको छ सुपारी र केराले।
स्थानीयले उत्पादन गरेको केरा झापाको शनिश्चरे, बिर्तामोड हुँदै राजधानी काठमाडौँसम्म पुग्ने गरेको छ। केही वर्षदेखि बजारको समेत राम्रो सम्भावना हुन थालेपछि स्थानीयले केरा खेती व्यावसायिक रूपमै गर्न थालेका छन्।